हात टिपाउनु होला सबैजनाले।
घाम अलिअलि लाग्यो। नमस्ते दाजु, ल आउनु, ल हस् हस्, नमस्ते, नमस्कार,
नमस्ते नमस्ते, दाजु। कोही छुट्टै छ भने त्यो दोकानतिर उयो गर्नु ल सुरेन दाइ।
ल नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते। आइराखेको रहेछ मान्छे है। त्यसरी केही हेर्न लायक ठाउँहरू हामीले बनाउनुपर्छ क्या, बुझ्नु भएन? त्यस्तै एउटा हेर्न लायक ठाउँ यहाँ बन्छ, घुम्न लायक ठाउँ बन्छ। यहाँको स्थानीय तपाईँहरू, म त होइन, म तल बस्छु होइन, यहाँ त बस्दिनँ नि म त। यहाँको मुख्य स्थानीय तपाईँहरू, सबैभन्दा ठुलो लाभ तपाईँहरूको होइन भागमा आउँछ भोलिको दिनमा होइन। यहाँनिर घुम्न आउने अनि खाजा खान चाहिँ होइन होला नि त होइन। त्यसले गर्दा यहाँ घुम्न आउने मान्छे यतैतिर खाजा खाने होला नि त होइन। यो दोकानहरू तपाईँहरूकै हो कि होइन? हो होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा यहाँ थुप्रै मान्छेहरू हेर्न आउँछन्। राम्रो बुझौँ ल। यो सुम्निमा पारुहाङको प्रतिमा सुन्नु है राम्रो, को तिनवटा पक्ष हुन्छ। कोही घुम्न मात्रै आउँछ होइन, फोटो खिच्न मात्रै आउँछ। अलि नबोल्नु है, हाम्रो अनुशासन के त श्रमदाताको। घुम्न मात्रै कोही आउँछ, कोही चाहिँ सुम्निमा पारुहाङलाई आस्था पनि भन्छ के, भगवान् देवता पनि भन्छ नि त, ऊ पूजा गर्न पनि आउँछ। अर्को अध्ययन केन्द्र पनि हामी यहाँ बनाउँछौँ, अध्ययन पढ्न पनि आउँछ। तिनवटा उद्देश्यले मान्छे यहाँ थुप्रो मान्छे आउँछ भोलि, बुझ्नुभयो त? तिनवटा उद्देश्य हुन्छ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्न रुचाउँछु म चाहिँ त्यो। र धेरै मान्छेहरूको आवागमन हुन्छ होइन। र यहाँहरू सबैजनालाई मेरो चाहिँ नि धन्यवाद पनि छ होइन। तपाईँहरूले चाहिँ नि अब हामीलाई सहयोग गर्नुभएको छ होइन, त्यो हिसाबबाट यहाँनिर एकछिनमा हामी त्यो तरिकाको बनाउँछौँ। र हिजोदेखि चाहिँ हामीले एउटा राम्रो होइन ऊ पनि मैले गरेको छु र मिडिया मार्फत आफ्नो आमा बाउलाई हुन त अब आधुनिकता भनिन्छ, यस्ता आमा बाउ यो कसको छोरा, टिङटङ कसको छोरा, एनिवेज बहिनीको छोरा, कसको छोरी, टिङटङ,
टिङटङ।
भन्नु त आमा देखाइदिनु।
एनिवेज तिमी कसको छोरी होइन, झरनाको है, म्याडम झरनाको। ल, र यस्ता नानीहरू होइन, हामी पनि यस्तै थियौँ नि हिजो होइन र, अहिले यस्तो भइयो, अब फेरि यस्तो भइछ। हामीले हाम्रो नानीहरूले हेला गरोस् कि माया गरोस्? माया गरोस्। तर हामीले सिकाए पो माया गर्छ, हामीले सिकाएनौँ भने माया गर्दैन है। कुरा बुझ्नुभयो नि, माया गर्दैन। एउटा कस्तो नराम्रो लाग्छ फिल्म हो हुन त त्यो फिल्म भन्छ, फिल्म होइन, फिल्म पनि भन्ने चलन छ, फिल्म। एउटा क्लिप मैले देखेको थिएँ कि कस्तो नराम्रो लाग्छ त्यो सम्झिँदा, त्यो क्लिप देख्दा पनि। अनि त्यहाँ चाहिँ बुढाबुढीलाई चाहिँ भिरमा लगेर बुढाबुढी भएपछि छोराछोरीले फालिदिनु पर्ने चलन रहेछ क्या गाउँमा। सानो क्लिप देखेको थिएँ। अनि उसको आमाले लैजान्छ, मलाई त्यहाँ लैजा भन्छ, छोराले मान्दैन र पनि जा कि जा भन्छ। अनि त्यो खालको चलनहरू पनि थिएछ क्या पहिला होइन। हाम्रो आमा बाउले गर्दा हामी यहाँ होला होइन त कि होइन? हो, हाम्रो आमाले हामीलाई 9 महिना गर्भमा बोक्नुभयो, त्यसपछि कति वर्ष बोक्नुभयो, अझै पनि नानीहरूले बोकिराख्नु भएको छ होला। हाम्रो आमा बाउले गर्दा हो नि त हामी होइन र। भोलि यो नानीहरूले हामीलाई हेला गरिदिएको मनपर्छ तपाईँहरूलाई? पर्छ भने हात उठाउनु है, मलाई त पर्दैन। तर हेला गर्न सक्छ, हामीले सिकाएनौँ भने त हेला गर्न सक्छ नि त। त्यसले गर्दा आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने शिक्षा हो सुम्निमा पारुहाङको प्रतिमा, बुझ्नुभयो? त्यो चिज होइन। यो नानीको नाम त के पो तिम्रो? सायना। सायनाले भोलि झरनालाई हेला गरेको राम्रो लाग्छ? लाग्दैन होइन। आफू जस्तै अरू पनि हो। तपाईँले मलाई यहाँनिर गाली गरेर पठाउनुहुन्छ, हुन त मलाई त केही जस्तो लाग्दैन होइन, म त आफूलाई माटो जस्तो लाग्छ, मलाई दुख्दैन पनि, मलाई केही जस्तो पनि लाग्दैन होइन। तर सबै मान्छे म जस्तो त हुँदैन, हुन्छ त?
भने त्यसले गर्दा हामी जस्तो अरूलाई व्यवहार गर्छौँ होइन, उसले पनि आफूलाई व्यवहार गर्दा त्यस्तै हुन्छ होला भन्ने पनि सोच्नुपर्छ। त्यसले गर्दा त्यो चिज चाहिँ हामीले बनाउनको लागि अब नानीहरूलाई पनि हामीले देखाउँदैछौँ होइन। हिजो मैले मेरो आमालाई बोकेर ल्याएँ, अन्त त्यतिले मेरो आमाको गुण मैले तिर्न सक्दिनँ होइन, तर पनि आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने जतिले म चाहिँ आह्वान गर्न चाहन्छु। तल बगरदेखि आमा बाउ होइन, अब मेरो त बाबा त बितिहाल्नुभयो, नत्र उहाँलाई फेरि आज लिएर आउनु, हिजो आमालाई आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनु, बिसाउँदै बिसाउँदै बोकेर ल्याउनु, एकैचोटि बोकेर ल्याउनुपर्छ एकै सासमा भन्ने छैन होइन। बोकेर ल्याउनु, ल्याउनेले ल्याउनु, नल्याउनेले नल्याउनु, जबरजस्ती छैन, फेरि नियम होइन। तर आफूलाई 9 महिना गर्भमा बोकेर वर्षौँ वर्षसम्म बोकेर होइन हामीलाई यत्रो बनायो, जे छौँ हामी त आफ्नो आमाबाउले गर्दा त छौँ, छैन र? हो कि भन्नु न? हरेक बिरुवाको बिउ हुन्छ कि हुँदैन? हरेक बिरुवाको बिउ भए जस्तो हरेक सन्तानको आमा बाउ हुन्छ। त्यो आमा बाउलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने चलन पनि हिजोदेखि चलेको छ। म सबैलाई त्यो भन्न चाहन्छु होइन। अब कसरी ल्याउनुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले ल्याउनु, र त्यो चलन पनि यहाँ चल्छ। यो कल्चरले चाहिँ के देखाउँछ त भन्दाखेरि यस्तो नानीहरूले पनि होइन शिक्षा क्या भोलि होइन, शिक्षा कि सिक्दैन? आधुनिकताको नाममा सबै मान्छे बिग्रिसक्यौँ हामी। आधुनिकता भन्छौँ के हो के हो होइन, मान्छे पनि मान्छे जस्तो छैन, कुटाकुट र काटाकाट गरिरहेछौँ। त्यसो पनि नहोस्, म सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूलाई खासमा सम्मान गर्नलाई आज बोलाएको हो होइन। र अब देशमा भइराखेको विषम परिस्थिति होइन, देशमा भइराखेको आगजनी कुटाकुट यो सबै कुराको अन्त्य होस् भन्ने चाहना कामना म राख्दछु। र अहिले हालै पनि थुप्रैले ज्यान गुमाइराख्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु है। अल्छी लाग्यो? छैन, अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लागिसक्यो, तर मलाई चाहिँ कहिल्यै अल्छी नलाग्ने मान्छे है। सुन्नु है, यहाँ जीवनमा थुप्रै कुराहरू हुन्छ अल्छी लाग्दोहरू होइन, मलाई चाहिँ अलि अल्छी लाग्दैन क्या। र त्यो छ। र भोलि चाहिँ हाम्रो अब एकछिन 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 नबोल्नु न, सकिएको छैन। भोलि चाहिँ त्यही त अहिले हाम्रो देशभर भइराखेको यो जे जति छ होइन, यसको चपेटमा परेर ज्यान गुमाउने दाजुभाइहरू, नेपाली दाजुभाइ हुन् सबैजना, अरूको आत्माको चिर शान्तिको कामना गर्दै दुःख व्यक्त गर्दै भोलिको श्रमदान चाहिँ हामी स्थगित गर्नेछौँ। भोलि श्रमदान हुँदैन यहाँ होइन, मिडिया मार्फत भने कोही पनि नआउनु होला। भोलि हामी भोलिको श्रमदान चाहिँ, भोलिको श्रमबारको श्रमदान चाहिँ यो देशमा भइराखेको विषम परिस्थितिलाई ध्यानमा राखेर त्यसप्रति दुःख व्यक्त गर्दै हामी भोलिको श्रमदान चाहिँ गर्ने छैनौँ। कोही यसो आएर फोटोहरू खिच्न चाहिँ त्यो that's okay. तर भोलि हामी यहाँ केही बनाउने कामहरू गर्ने छैनौँ, हामी सबैजनाले दुःख व्यक्त गर्नेछौँ, यो चिज छ। र मैले अहिले चाहिँ तपाईँहरूलाई खदा लगाइदिन्छु है, ल पर्दैन, पहिला म लगाइदिन्छु, भरे भोलि गर्नुहोस् के के गर्नुहोस्।
समिति, टोल समितिको नाम ल, सबैजना सबैजना
उठिदिनु होला प्लिज, उठिदिनु।
उठिदिनु न दिदीबहिनीहरू। ल
आउनु आउनु, सबैजना आउनु आउनु। नाना नाना, जानु जानु
ल
आउनुहोस् त
जानु।
ल
फोटो खिच्नु ल, एकछिन पक्नु है, एकछिन पक्नु है।
भरे लगाइदिनुहोस्।
ल हस्, ल ल,
एकअर्कालाई सम्मान गरौँ, सधैँभरि सम्मान गर्दै बसौँ।
फोटो खिचिदिनुपर्छ अलिक।
ल
फोटो खिच्ने र त्यो क्यामेरा दिनु ल मलाई अलिकति अलिकति ल।
म तपाईँहरूलाई अलिकति वर आउनु ल, मेरो अलिकति वर वर आउनु न, यता यता आउनुहोस्, म यता यो जुत्ता नखिच्छु भनेर
फोटो तपाईँ क्यामेरा छ हो? ए ल हुन्छ, ल
आउनुहोस्, यता आउनुहोस्।
ल आउनुहोस्। जाँदा हुन्छ, लगाउनु अनि जानु न।
छ नि। ए
ए
ल तिमीले अर्काले पक्र ल मेरो
नाना खै मोबाइल फोटो खिच्नु पर्दैन।
ल सबैजनालाई ल आउनुहोस्।
नामहरूले फोटो खिचाउँछु
ल सबैजनालाई धन्यवाद छ, सम्मान पनि छ मेरो। ल ल
ल। तपाईँहरूको क्यामेरा छ भने फोटो खिच्नु भने भन्नुहोस् है।
यता आउनु।
मान्छेले
ल आउनु सबैजना।
आउनु न, आउनु आउनु, सबैजना आउनु त, सबैजना आउनु, सबैजना आउनु।
आउनु ल, छता लगाएर
यसो गर्दा हुन्छ, यो उठाइदिउँ यता, तपाईँहरू आफ्नो उयो लगाउनु त, यता आउनु।
सबैजनालाई।
जानु भयो नि, चप्पल लाउनु चप्पल लाउनु
सन्चै हुनुहुन्छ? नमस्ते।
जानु, यो
ल यता आउनु।
भइदियो,
यहाँको स्थानीयहरू
नमस्ते।
अलिकति चप्पल लगाएर आउनु।
बुद्ध।
पहेँलो लगाइदिन्छु, ल पहेँलो लगाइदिन्छु।
ल दर्शक, यति बेला चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले
ल यता ठुलो मान्छेलाई लगाइदिन्छु ल।
यहाँका स्थानीयहरूलाई चाहिँ यति बेला सम्मान गरिराख्नु भएको छ। पहिलो प्राथमिकता चाहिँ यहाँको स्थानीय बन्नुपर्छ भनेर यति बेला सम्मान गरिराख्नु भएको छ।
तिमीलाई पनि लगाइदिनु।
ल
तपाईँहरू ल आउनु आउनु, नानु अलिकति ल
नमस्ते। ल
भयो, ल सहिलो भयो, ल जानु सबैजना, सबैजना गुटुङ गुटुङ जानु।
अनि सन्चै हुनुहुन्छ? ल है, सम्मान नमस्ते। ल आउनु।
आउनु तपाईँहरू पनि, आउनु है भाइ तपाईँहरू।
ल उज्जवललाई पनि लगाइदिनु, उज्जवललाई। ल
पुलिसै नभए जस्तो भयो त हौ।
नमस्ते।
यता यता
ल आउनु। नमस्ते।
हजुर हजुर, यता ल आउनु न सबैजना,
ल हस्, धन्यवाद। नमस्ते। ल नमस्ते।
ल आउनुहोस्, आउनु है यता सबैजना, ल सबैजना आउनु न।
मेरोमा आयो भने त म त मार्छ
नमस्कार।
मेरो फेरि मेरो इङ्ग्लिस त फेरि खतरा आउँछ नि, इङ्ग्लिस त फेरि खतरा आउँछ नि, भोटेको स्टाइलको इङ्ग्लिस आउँछ नि।
सन्चै हुनुहुन्छ? आउनु न, आउनु। सन्चै हुनुहुन्छ? ल thank you. नमस्ते। ल एउटा फोटो खिच्नुपर्छ है पछि चाहिँ।
अन्तिममा
एकछिन सकेपछि सकियो।
अन्तिममा ए
राष्ट्रिय मिडियाहरू यस्तै हुन्छ।
थुप्रै छ भने।
त्यो टिममा सबैको नाम लेख्नु नवीनजी, बुझ्नुभयो? बुझ्नुभयो नवीनजी?
हजुर सर, हजुर सबैको छ, सबैको टिपेको छ, सबैको।
सबैको नाम लेख्नुहोस्। नमस्ते। ल आउनु ल, सन्चै हुनुहुन्छ दाइ?
तपाईँहरू कसैको नाम छुटेको छ भने टिपाउनुहोस् है, नाम कसैको छुटेको छ भने टिपाउनु ल।
ल है, अब तपाईँ हामी नै हो होइन यहाँको के गर्ने है। ल नमस्ते, सन्चै हुनुहुन्छ नि? Thank you. ल आउनुहोस्, सन्चै हुनुहुन्छ? ल है, ल ल साथीभाइहरूलाई ल घाम अलिअलि लाग्यो।
तपाईँहरू नाम टिपाउनु होला सबैजनाले।
नमस्ते दाजु, ल आउनुहोस्। ल हस्, हस्, thank you.
नमस्ते छैन
नमस्ते, नमस्कार। ल नमस्ते, सन्चै हुनुहुन्छ?
दाजु, कोही छुटेछ भने त्यो दोकानतिर उयो गरौँ ल सुरेन दाइ।
नमस्ते। ल ल भाइलाई पनि नमस्कार।
आउनु है, आउनु, को को हुनुहुन्छ? सक्यो? ए भाइहरू, ल भाइहरू आउनु।
ल आउनु त, यहाँ भाइहरू हुनुहुन्छ।
हजुर
त्यता परतिर दोकानतिर बस्नुहुने स्थानीय महानुभावहरू पनि आइदिनु होला कृपया।
ल आउनु सबैजना। नमस्ते।
यहाँ सम्मान कार्यक्रम भइरहेछ तपाईँहरूकै लागि। आज परमपिता माननीय हर्क साम्पाङज्यू चाहिँ यहाँ चिन्डो डाँडामा आउनु भएको छ।
ल ल हार्दिक सम्मान ल
विशेष गरी तपाईँहरू स्थानीयका लागि कृपया त्यहाँभित्र हुनुहुने सम्पूर्णलाई यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल नमस्ते।
ल आज जति पनि यहाँ सम्मानित हुनुभएको छ तपाईँहरू सम्पूर्ण कहीँ नजानु होला। हामी एउटा ग्रुपिङ फोटो खिच्नेछौँ। एउटा हाम्रो मेजोरिटी, हाम्रो एकता, हाम्रो सद्भावको लागि।
ल आऊ, तिमीलाई पनि लगाइदिउँ, तिमीलाई पनि लगाइदिनुपर्छ हौ। आऊ।
फेरि कताउँछ होला अहिले।
ल दाइ आउनुहोस्, तपाईँ लगाइसक्नुभयो, तपाईँ आउनुहोस्।
ए आउनु न हजुर तपाईँ। अरू प्लिज यता कोही हुनुहुन्छ भने कृपया ए आउनु आउनु, यता आउनु अरू तपाईँ।
ल ल है।